पनि तपाईँहरूको माझमा उपस्थित भएको छु। मैले पनि यसरी नै उहाँको जस्तै एउटा जीवनको कथाहरू, मेरो जीवनको होइन, मेरो आमाको जीवनको कथा। अनि विशेष गरेर म धन्यवाद दिन चाहन्छु यहाँ उपस्थित हुनुभएको मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। र यसरी नै म धन्यवाद दिन चाहन्छु यस एङ्ग्लिकन चर्चका पास्टर हुनुहुन्छ। Thank you Anglican church all members, pastor Craig King, terima kasih, धन्यवाद दिन चाहन्छु। र म पनि तपाईँहरूलाई केही भन्न चाहन्छु भने मेरो आमाको जीवनमा कुन प्रकारको समस्याहरू थियो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र तपाईँहरूले मेरो आमाको बारेमा कान ठाडो पारेर सुन्नुहोस् र बुझ्नुहुन्छ मेरो आमा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा म भन्न गइरहेको छु। मेरो आमा एउटा घरको आमा भएर पनि धेरै के गर्नुहुन्थ्यो, उहाँले जाँड खानुहुन्थ्यो अनि जाँड खाएपछि उहाँ मात्नुहुन्थ्यो। त्यसपछि मातेर झगडा गर्ने बाबासँग, अनि छोराछोरीलाई पिट्ने, यो प्रकारको गर्नुहुन्थ्यो। यो प्रकारको नराम्रो स्वभाव थियो मेरो आमाको, है सुन्दै हुनुहुन्छ। तर अहिले आएर उहाँ त्यस्तो हुनुहुन्न। अहिले आएर उहाँ राम्रो हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई धेरै वास्ता गर्नुहुन्छ, बाबालाई माया गर्नुहुन्छ। पहिला जस्तो जाँड रक्सी खानुहुन्न। पहिला धेरै जाँड रक्सी खानुहुन्थ्यो भने अहिले जाँड रक्सी खानुहुन्न। जाँड रक्सी मात्रै खाए हुन्थ्यो, खैनी चुरोट सबै कुरा खानुहुन्थ्यो। त्यसै कारण उहाँको जीवनमा एकदमै नराम्रो स्वभाव थियो। अनि उहाँले जाँड खाइसकेपछि मात्नुहुन्थ्यो, मातेपछि झगडा गर्नुहुन्थ्यो, झगडा गरेपछि घरमा एकदमै ठुलो समस्या हुँदथ्यो। तर अहिले चाहिँ त्यो छैन। किन छैन त भन्दा उहाँले दिएको कुरा परमेश्वरको वचनलाई सुन्नुभयो। परमेश्वर भन्नु को हो? येशू प्रभु। उहाँको वचनमा उहाँ मेरो आमाले सुन्नुभयो र एक दिन उहाँले मेरो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, आफ्नो हृदयमा राख्नुभयो प्रभुको वचनलाई। अनि त्यहाँबाट मेरो आमाले जाँड रक्सी खान छोडिदिनु भयो। अनि उहाँको जीवनमा परिवर्तन आयो र अहिले उहाँले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि मेरो बाबासँग मिलेर रहनुहुन्छ। त्यो के कारणले भन्दा त्यो चाहिँ परमेश्वरको जीवित वचनले। अनि आज म के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पनि त्यो प्रकारको समस्याहरू हुनसक्छ। त्यो प्रकारको समस्याले तपाईँलाई पक्रिराखेको हुनसक्छ है। कसैको रक्सी खाने, कसैको जाँड खाने, कसैको झगडा गर्ने, कसैको छिटो रिस उठ्ने, अनि कसैको चुरोट नभइरहने, कसैको खैनी नभइरहने। तर त्योभन्दा असल कुरा चाहिँ के छ भने आज तपाईँहरूको लागि परमेश्वरको वचन छ। अनि आज तपाईँले परमेश्वरको वचनलाई सुन्नुहोस्, आफ्नो हृदयमा राख्नुहोस्, परमेश्वरलाई आफ्नो हृदयमा निम्त्याउनुहोस् र तपाईँको त्यो प्रकारको समस्यामा जीवनभएको जीवनलाई परमेश्वरमा परिवर्तन गर्नुहोस्। किनभने समय आजै छ अनि समय आउँछ फेरि फर्किँदैन। कहानी त छ नि, बगेको खोला फर्केर आउँदैन। अनि आजै समय आजै छ तपाईँहरूलाई। अनि तपाईँहरूले विचार गर्नुहोस्, तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँको जीवन सही तरिकाले जिउनको लागि